अलि उता हाल भाइ, पुरानोले डिस्टर्ब गर्छ।
माछा चाहिँ ल ठुलै परेको छ, ल दामी। ल यता छ है माछा।
Yes, very good morning from Kanigaon. It's me KB Greg. आज चाहिँ हामी एउटा खत्रै मान्छेलाई देखाउँछौँ। हेलो, के छ हजुर?
ठिकै छ भाइ।
यो के हो?
यो जाली हो।
यो क्यामेरामा केही देखिरहेको छैन है। यो जाली है, यो जाली हो।
यता
यो के बनाउनु लागेको हो?
तिहारी।
तिहारी। यसलाई तिहारी भन्छ।
तिहारी भन्छ। माछा टक्क समात्ने माछा।
ए, यो माछा समात्ने है। खासै राम्रो देखिरहेको छैन। यो पछाडि यो माथि चाहिँ चप्पल किन राखिन्छ?
खोलाको माथि हुन्छ, तल नडुबिरोस् भनेर।
ए, यसले चाहिँ तैराउने काम गर्छ, जालीलाई एक हुन दिँदैन है।
यस।
यस्तो हुन्छ जाली चाहिँ। यो मसिनो हुन्छ, यो खोलामा फिजाइन्छ होइन, यो नजिकैको मर्स्याङ्दी नदीमा।
हजुर।
मर्स्याङ्दी नदीमा। अनि यो तल चाहिँ के झुन्डाउनुपर्छ?
ढुङ्गा।
ढुङ्गा। यहाँ चाहिँ ढुङ्गा। यो चप्पलको सिधा हुनुपर्छ, चप्पलको सिधा हुनु पऱ्यो है। सिधा भएको भए झन् राम्रो हुने भयो हो। कसरी छ यो मिटरको?
प्राइस
यसको मूल्य
180 जति छ होला।
180 जति। अनि एक मिटरको कतिवटा जति निस्किन्छ?
5-6 वटा।
5-6वटा। 5-6वटा बनाउनलाई कति समय लाग्छ त?
लाग्दैन, आधी घन्टा जति
आधी घन्टामा तयार हुन्छ यो।
हुन्छ।
ओ, चप्पल पनि यो खत्रै जिगज्याग काट्नु रहेछ नि होइन? यसलाई यसरी गरेर यो फिटिङ। ओ ल, तपाईँहरू पनि कोही यस्तो जाली बनाउँदै हुनुहुन्छ भने तिहारी भन्छ यसलाई है, it's call तिहारी। यसरी बनाउन सकिँदो रहेछ।
यसरी हाल्नुपर्छ।
यो यति लामो एउटै हो कि के हो?
1 मिटर।
1 मिटरको यो, यसलाई कति टुक्रा बनाउने हो कि यो एउटा नै लगेर हाल्ने हो?
टुक्रा बनाउने हो।
यसो टुक्रा बनाउनुहुन्छ। कति टुक्रा बनाउँछ यसलाई?
5वटा जति हुन्छ होला।
5 टुक्रा भनेको 1 मिटरमा 5देखि 6वटासम्म तिहारी निस्किने भयो।
5-6।
यो जालीको साइज त अलिक सानो भएन र?
सानो भएछ यसपालि, सानो आएछ।
यो सानो छ यो।
छेउमै आयो।
ठुलो ठुलो माछाहरू त यहाँ नपर्ने भयो कि कति हुन्छ चान्सेस?
सानो सानो मात्रै।
सानो सानो मात्रै पर्ने भयो है। त्यस्तो जिगज्यागलाई यसरी फिटिङ गर्न सकिँदो रहेछ पहिला। त्यसपछि चाहिँ यसलाई फेरि धागोले बाँध्नुपर्छ हो टाइट गर्नको लागि कि यतिकै?
धागोले बाँध्नुपर्छ।
भनेपछि आज हामी खोलामा गइन्छौँ,
यहाँ मुनि मर्स्याङ्दीमा।
यही मुनि मर्स्याङ्दीमा गइन्छौँ र बिहानसम्मको भ्लग आउने नै छ। पक्कै पनि आशा छ यहाँ माछा धेरै पर्नेछ हो। कति जति भयो?
20-30वटा जति भेट्छ
20-30वटा जति भेट्ने सम्भावना छ।
सम्भावना।
मर्स्याङ्दी नदीमा त्यस्तो माछा छ र?
खै कहिले त पर्ला, कहिले त पर्दैन।
कतिवटा जति तिहारी थाप्नुहुन्छ र?
त्यति 20-30वटा जति हो।
20-30वटा। एउटामा एउटा परे तापनि 20-30वटा परिहाल्ने भयो होइन?
एउटा तिहारीमा दुईवटा दुईवटा भेट्छ,
एउटा तिहारीमा दुईवटासम्म भेटिन्छ कि त्योभन्दा बढी पनि भेटिन्छ?
कहिले बढी भेटिन्छ, कहिले भेट्दै भेट्दैन।
कहिले भेट्दै भेट्दैन है। यो सिजनमा चाहिँ माछा भेट्छ होइन?
भेट्छ।
कतिवटा तिहारी छ त आफ्नो अहिले?
अहिले 50वटा जति छ।
50वटा तिहारी छ र? अनि एक्लैले भ्याउनुहुन्छ?
हाल्दैन 50वटा त,
ए अनि बेच्नुहुन्छ कि खानुहुन्छ कि के गर्नुहुन्छ?
20-30वटा मात्रै। कहिले खान्छौ, कहिले बेचिदिन्छौ।
कसरी छ किलोको यता?
1000।
1000 है। असला माछा हो नि है।
हो,
नेपालमा एकदमै कम मात्रामा पाइन्छ असला माछा,
मिठो हुन्छ आसला, भोलिसम्म चाउल मात्रै कति खाने
एकदमै स्वादिलो। हजुर, यसलाई लगभग लगभग यो तयारी भयो भन्दा हुन्छ कि अब तल ढुङ्गा बाँध्ने ठाउँ धागो हाल्ने, त्यसपछि अरू केही काम छ?
छ।
अरू के काम छ?
अर्को पुरानो तिहारीमा फोहोर फाल्नु पऱ्यो।
ए अँ,
भ्लग चलिरहेको छ क्या त?
अनि त्यो सफै सफा गर्नु पऱ्यो। यस, अब चाहिँ हामी खोलातिर जाँदैछौँ। तिहारी बोक्ने मान्छे अगाडि गइसकेको छ र हेरौँ, बिहान तिहारी बनायो। तिहारी बनाइसकेपछि अब खोलातिर टक्क मर्स्याङ्दी नदीमा गइन्छ र मर्स्याङ्दी नदीमा गइसकेपछि हामीले कसरी तिहारी हाल्नुपर्छ त्यो पनि देखाउनेछौँ र बिहान माछा तिहारीमा कसरी उठाउने र कति कसरी पर्दो रहेछ मर्स्याङ्दी नदीमा भन्ने कुरा पनि हामी देखाउने नै छौँ। अहिले हामी मर्स्याङ्दी नदीको किनारमा छौँ। यहाँ जमिन्द्र भाइ तिहारी बनाइसकेको छ, एउटा नयाँ तिहारी फिटिङ भइसकेको छ। यसरी हाल्नुपर्छ साथीहरू। यो ढुङ्गाको कुनै एउटा आडतिर भएको भए चाहिँ सजिलो हुन्छ, माछा खेल्न आउँछ बेलुका भनेर। तल ढुङ्गा झुन्ड्याएको छ, माथि चप्पल। छेउमा चाहिँ बाँधेर राख्नुपर्ने हुन्छ। यस, कसैले नदेखोस् भनेर बिहान हामीभन्दा अगाडि या अथवा राति नै कसैले उठाइदिन्छ होला भनेर चाहिँ एकदम लुकाएर राख्नुपर्ने हुन्छ। यति भएपछि कसैले पनि थाहा हुँदैन कि यहाँ तिहारी थापेको छ भन्ने कुरा। र बिहान अब एकैचोटि हामी बिहान उठाउनेछौँ यसलाई। र सम्भवतः यो समय चाहिँ सकेसम्म 4 बजेभन्दा पछाडिको समय एकदम उत्तम हुनेछ, किनभने अलिक छिटो नै यो खोलामा तिहारी राख्दाखेरि चाहिँ खोलाले त्यो जालीलाई चाहिँ बिगारिदिन सक्ने सम्भावना अत्याधिक हुन्छ, जसको कारणले गर्दा त्यसमा माछा पर्दैन, ढुङ्गाहरू फुत्केर जाने र तिहारी चाहिँ जाली चाहिँ एक ठाउँमा हुन्छ, पोको भएर बस्ने। यो चाहिँ पुरानो हो,
यस चाहिँ पुरानो।
यो पुरानो हो, यो पुरानो पनि सफा गरेर ल्याइसकेको छ भाइले। एकदम हावा लागिरहेको छ। एउटा टुप्पोलाई चाहिँ बाँसको टुप्पोमा यसरी फिट गर्नुपर्छ, त्यसको कारणले गर्दा चाहिँ यसलाई फिजाउन अलिक सजिलो हुन्छ। खतरै हावा छ यहाँ। मर्स्याङ्दीका छालहरू पनि हावासँग खेलिरहेका छन् अहिले। हामी रामटारको मुनि र लिलीभिरको पारिपट्टि ठ्याक्कै लिलीभिरको अपोजिटमा छौँ। अब यहाँबाट हाम्रो गन्तव्य सम्भवतः काभ्रे डाँडासम्म हुन सक्छ। मौसम त्यति राम्रो नभएको कारणले मलाई आज अलिकति डाउट लागिरहेको छ। यदि राति पानी परिदिने हो भने मर्स्याङ्दी बढ्छ र कतिपय जालीहरू चाहिँ हराउन सक्ने सम्भावना हुन्छ। साथसाथै खोला बढेपछि पात पतिङ्गरहरू बगाएर ल्याउने, बालुवाहरू बगाउने कारणले गर्दा पनि कति फुरिने र माछाहरू त्यति राम्रो नपर्ने हुन्छ। ओहो, हावाले बालुवा उडायो। नयाँ तिहारी खोल्दै भाइ। यो 1.5 मिटर जति लामो होला है। कति होला यो? होला नि 1.5 मिटर लामो। यसको चौडाइ चाहिँ ठ्याक्कै 1 मिटरको हुन्छ र त्यसपछि चाहिँ हामीले जति काट्न मन लाग्छ त्यसरी नै काट्ने हो। यो 2 मिटरभन्दा बढी लामो भयो जस्तो लाग्यो यो तिहारी चाहिँ। यसलाई यसरी राखिसकेपछि तल चाहिँ ढुङ्गा झुन्डाउनु पर्छ। सकेसम्म लाम्चो लाम्चो ढुङ्गाहरू झुन्डाउँदाखेरि चाहिँ यो फुत्केर जाने डर कम हुन्छ।
चाहिँ यस्तो खालको प्लास्टिकको धागो हाल्यो, अर्को सकेको थियो।
सक्यो। अनि डिजाइन पनि हाल्नु पऱ्यो नि त।
माछाले पनि देख्नु पर्यो होइन, अनि खाना आउँछ, खाना आउँदाखेरि पर्छ कि त होइन। वर्षै पछि मार्छ नि होइन।
हजुर।
गत वर्ष त म 5 दिन लगातार गएको थिएँ। 5 दिनसम्म त्यस्तै 1 किलो 1.25 किलो जस्तो डेली ल्याएको थियो। त्यस्तो चिप्लो ढुङ्गा हाल्नु हुँदैन नि त भाइ सकेसम्म। चिप्लो ढुङ्गाले चाहिँ खतरामा पुऱ्याउन सक्छ त त्यहाँ एउटा। यस्तो ढुङ्गा चाहिँ बरु अलि पातलो भयो क्या, तैरिन चाहिँ सक्छ यो ढुङ्गा, बगाउन चाहिँ सक्छ, तर गर्नु पऱ्यो होइन। कहाँबाट हाल्ने? यता बाँधेर राख्नुको लागि। यता चाहिँ फेरि बालुवा आउन सक्ने सम्भावना छ है धेरै। यो अलि ताल भएको कारणले बालुवाले पुरिने चान्स धेरै हुन्छ। यस लामो सम्भवतः यो सबैभन्दा ठुलो हो कि त। अलि बिस्तारै जाऊ है भाइ, पहिलाकै पुरानो तिहारी छ कि क्या हो त्यहाँ। अलि उता हाल भाइ, पुरानोले डिस्टर्ब गर्छ। कस्तो मिठो चराको आवाजहरू सुनिरहेको छ एका बिहानै। यस हामी चाहिँ तिहारी उठाउनलाई हिँडिसकेका छौँ। अहिले बिहानको 5:30 भइरहेको छ। मर्स्याङ्दी नदी ल यहाँबाट अझ आधी घन्टा जति हिँड्नुपर्छ हामी र त्यसपछि यसलाई चाहिँ यसरी रोल गर्नुपर्छ चप्पललाई एक ठाउँमा राखेर होइन त, अनि भरे सजिलो हुन्छ होइन।
हो, यस्तो पोको हाल्नुपर्छ।
ब्याग कता छ होला ब्याग? यहाँ कता हो? मैले हालेको छ नि भाइ, यो माथि यहाँ स्योर पर्छ कि होइन। यहाँ हो कि हो? होइन कता कति यहाँ पनि हाल्यो कि जस्तो लाग्यो नि त मलाई, हाले होइन यहाँ। ल जाऊ उठाउ।
सन्तोष। ओ यस, ल यहाँ लेखेर राखेँ मैले।
र हाम्रो केबी क्रेक दाईले उठाउन जाँदैछौँ है। अब माछा पर्ला कि नपर्ला, यही हो समस्या। यस्तो अप्ठ्यारो ठाउँमा जानुपर्छ है छोरीहरू सबैजना। र यहाँ अड्किसकेछौँ। र माछा परेको छ कि छैन है। माछा चाहिँ ल ठुलै परेको छ, ल दामी। ल यता छ है माछा। ल माछा चाहिँ ठिक्कको रहेछ, दामी दामी। यो हो असला माछा।
नयाँ हो।
चुगत्ताङ छ। र यो चाहिँ माछा हाल्ने ठाउँ होला।
यो भर्खर भर्खरै परेको रहेछ भाइ। यसलाई चाहिँ यसरी निकाल्न सजिलो हुन्छ। यो पहिलोचोटि खोलामा जाने तिहारी थाप्ने व्यक्तिहरूको लागि हो यो भिडियो विशेष गरी है। अनि मर्स्याङ्दी नदीको यो असला माछा एकदमै विशेष रहने गर्छ सधैँ। यो लोकल पुरै या मर्स्याङ्दी नदीमा चिसो हिमालको पानीमा हुर्किएको भनौँ न, एकदमै मिठो मानिने गर्छ प्रायः जसोले रुचाउने यो असला माछा। साइज पनि ठिकैको छ यो है। यसलाई तल यसरी झार्नुपर्छ होइन, माथि चाहिँ निकाल्न सक्दैन, यस्तो अड्किन्छ। यस माछा पर्यो, ल राखेँ भाइ मैले। माछै छैन हेर, एक काममा दुःख भयो यसले। खै कत्रो छ साइज? अँ ल ठिकैको छ। ए यो त भर्खरै भेटे जस्तो छ झन् है। आहा, यो कति राम्रो ढुङ्गाको आकार यार। त्यो मर्स्याङ्दी नदीको बेगले कस्तो कस्तोसम्म बनाउँदो रहेछ ढुङ्गालाई है। यस्तो चिल्लो चिप्लो हेर न, मर्स्याङ्दी नदी यहाँबाट बगिरहेको रहेछ। Wow. It seems different यार। ओहो, यहाँ पनि हेर त कति राम्रो। यहाँ त पानी भरेर ट्याक्कै नुहाउन मिल्ने ठाउँै भएछ क्या। यस्तो भयो, नदी यति पावर हुँदो रहेछ होइन, झरना नदीहरू यसो ढुङ्गालाई आकार बनाइदिन्छ कि, यस्तो दामी हेर्नु न। आहा, यहाँ एउटा तपस्वीहरूले तपस्या गर्न मिल्ला जस्तो ठाउँ, बिन्दास पारामा बसेर है।
लागे म त खोलै खोला तिरै तिर चौतारी र भिरै भिर मनमा छ पिरै पिर हो भन्ने कसलाई बलियो